कार्यक्रम सञ्चालकज्यू, आज चितवन जिल्लाको भरतपुर महानगरपालिकाबाट आयोजना गरेको एक दिने मङ्गोल जागरण अभियान कार्यक्रममा सभा अध्यक्षताको आसन ग्रहण गरिरहनुहुने आदरणीय व्यक्तित्व भरतपुर महानगरपालिकाका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने आदरणीय व्यक्तित्व सङ्गठनका केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने आदरणीय व्यक्तित्व केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुहुने केन्द्रीय सभाका सहकर्मी मित्रहरू, विभिन्न प्रदेशबाट प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने तपाईँ आदरणीय चितवनवासी, मूलवासी, मङ्गोल प्रेमी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले परिपूर्ण क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। पक्कै पनि यहाँहरूले अहिले पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसन एउटा उदयमान शक्तिको रूपमा उदाउँदै गरेको अवस्थामा यहाँहरूको काम काममा पनि यहाँहरूको घर आँगनमा मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै खालका कुराहरू, मङ्गोल के हो, मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले नेपालको राजनीतिमा कस्तो खालको राजनीति गर्दैछ भन्ने कुराहरूको बारेमा यहाँहरूले पनि मोटामोटी रूपमा सुनिसक्नु भएको छ। त्यस कारणले अझ विस्तृत रूपमा के खालको चाहिँ राजनीति गर्दैछ त मङ्गोल नेसनल अर्गनाइजेसनले भनेर अझै प्रश्न पार्नको लागि आज भरतपुर महानगरपालिकाले एक दिने मङ्गोल जागरण अभियान कार्यक्रम राखिएको अवस्था छ। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा थुप्रै खालका राजनीतिक पार्टीहरू उदाउँदै आज नेपालमा थुप्रै खालका राजनीतिक पार्टीहरूले जितेर आफ्नो सरकार बनाउँदै गर्दाखेरि फेरि आज मङ्गोल नेसनल अर्गनाइजेसनले किन चाहिँ नेपालमा सङ्घर्ष गर्न परिरहेको अवस्था छ भन्ने कुरा नै महत्त्वपूर्ण भूमिका अथवा महत्त्वपूर्ण कुरा रहेको छ। आज तपाईँ हामीले जिताएर पठाएका अरू ठुला ठुला भनिने राजनीतिक पार्टीहरूलाई तपाईँ हामीले जिताएर पठाए पनि तपाईँ हामीले एउटा आशाको केन्द्रबिन्दु बनाएर भोट हालेर जिताएर पठाए तापनि आज तपाईँ हामीले सोचेको जस्तो अपेक्षित एउटा उपलब्धि हासिल गर्न नसकेको कारणले र मङ्गोल नेसनल अर्गनाइजेसनका महामानवी पुरुष डाक्टर गोपाल गुरुज्यूले निकै लामो समय नेपालमा कस्तो खालको रोग लागेको छ, नेपालका मूलवासी मङ्गोलहरू जहिले पनि किन रोगले पीडित भए जस्तो, जसलाई हेर्दा पनि किन चाहिँ एउटा सुकेनास लागेको जस्तो, जसलाई हेर्दा पनि एउटा झन्डै झन्डै आधी महिना ज्वरोले थला परेको जस्तो देखिन्छ। हाम्रो यो नेपालसँग सिमाना जोडिएका देशहरूका बासिन्दाहरूलाई हेर्दा आज रहर लाग्दा, कलिला छुँदा पनि मैला लाग्ने जस्ता ठाउँहरू जोडिएको छ। तर ती देशहरूमा आज तपाईँभन्दा हाम्रो देशभन्दा एक तल्ला माथि चाइनालाई हेर्दाखेरि आज चाइनाले एउटा विकासको गतिमा फड्को मारिसकेको छ। आज संसारलाई जित्नको लागि त्यो देशका मान्छेहरू आज होडबाजी गरिराखेको अवस्थामा नेपालका शासकहरू हिजो चाहिँ तपाईँ हाम्रो अगाडि आएर हामी नेपाललाई विकास गर्छौँ भनेर तपाईँ हाम्रो मत लुटेर गएका आर्य शासकहरूले आज किन विकास गरिरहेको छैन भन्ने कुरा डाक्टर गोपाल गुरुज्यूले आफ्नै जीवन त्यागेर, आफ्नो पुरै चाहिँ जीवन त्यागेर आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर यहाँको 80% मूलवासी मङ्गोलहरूको अनुहार।
एक खालको अभावै अभावग्रस्तको जिन्दगी बिताइरहेको छ भनेर उहाँले अनुसन्धान गर्दाखेरि नेपाल भन्ने देशमा दुईवटा रोग लागेको छ, त्यो हो बाहुनवाद र हिन्दूवाद। जबसम्म नेपालमा वर्षौँदेखि 450 वर्षदेखि इन्डियाबाट आएका आर्य शासकहरूले गाडेको जरा बाहुनवाद र हिन्दूवादलाई जरैबाट उखालेर फ्याँक्न सक्दैन, तबसम्म यहाँका मूलवासी मङ्गोलहरू आज अभावै अभावको ग्रस्तमा जिन्दगी बिताउनु पर्नेछ भन्ने कुरा डाक्टर गोपाल गुरुजीले पत्ता लगाउनुभयो। उहाँले रोग पत्ता लगाइसकेपछि अब रोग मात्रै पत्ता लगाएर हुँदैन, अब मैले औषधि पनि पत्ता लगाइदिनुपर्छ। त्यो औषधि खाइसकेपछि मात्रै नेपालको 80% नाक थेचे आँखा चिम्से मूलवासी मङ्गोलहरू बल्ल मात्रै एउटा सुखी जीवन बिताउन पाउँछ भन्ने महान उद्देश्यले डाक्टर गोपाल गुरुज्यूले 1 जनवरी 1989 काठमाडौँको भद्रगोल जेलमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापित गरेर उहाँ चाहिँ बाहिर निस्किनुभयो। वास्तवमा नेपालमा डाक्टर गोपाल गुरुज्यूले जबसम्म यो देशमा बाहुनहरूको वर्चस्व हुन्छ, जबसम्म बाहुनवाद लादिएको हुन्छ, जबसम्म नेपालको उच्च तहहरूमा तपाईहरूले बाहुन क्षेत्रीयहरूलाई भोट दिएर, आर्यहरूलाई भोट दिएर जबसम्म सर्वोच्च सभाहरूमा एउटा संवैधानिक अङ्गहरूमा प्रधानमन्त्री राष्ट्रपति बनाउँछ, तबसम्म यो देशका मूलवासी मङ्गोलहरूले एक खालको चाहिँ मुहार फेर्न सक्दैन भन्ने कुरा डाक्टर गोपाल गुरुजीले त्यो कुरा पत्ता लगाउनु भयो। र अर्को कुरा धार्मिक रूपमा पनि धर्मले पनि एउटा जब हिन्दूवाद लादेको छ, हिन्दू धर्ममा कोही ठुलो जात कोही सानो जात भनेर लेखिएको कारणले ठुलो जातको मान्छेलाई सानो जातको मान्छेलाई जहिले पनि दबाउँछ। मान्छे त मान्छे ठुलो सानो जात भनेर हिन्दू धर्ममा त्यस्तो खालको विभेद गरेको कारणले जबसम्म मान्छे हामी समान हो भनेर बुझ्दैनौँ, त्यो धर्म जरैबाट उखेलेर फ्याँकिँदैन, तबसम्म नेपालमा पनि विकासको असम्भव छ भन्ने कुरा डाक्टर गोपाल गुरुजीले पत्ता लगाउनुभयो। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि आवाज उठाउँदैछ। आज नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित भयो, तैपनि अहिलेका आर्य शासकहरूले, शासन सत्तामा बसेका शासकहरूले एउटा उनीहरूकै मिटिङमै उठाउँछ, नेपालमा राजतन्त्र हुनुपर्छ, नेपालमा हिन्दू धर्म लागू गर्नुपर्छ भनेर आज तपाईँ हामीले भोट दिएर पठाएका ठुला ठुला राजनीतिक पार्टीहरूले मिटिङ गरिराखेको छ। यतिखेर विशेष गरी तपाईँ हामीले भोट दिएर पठाएको ठुलो दल मानिने नेपाली काङ्ग्रेस भन्ने राजनीतिक पार्टीले आज हिन्दू धर्म ल्याउनको लागि उनीहरूले न्वारनदेखिको बल लगाएको तपाईँ हामीले देखेका छौँ। त्यस कारणले डाक्टर गोपाल गुरुज्यूले सम्पूर्ण नागरिकहरूको अधिकारको सुनिश्चितको लागि एउटा लोकतान्त्रिक व्यवस्थामा मात्रै सम्भावना छ। लोकतान्त्रिक व्यवस्थाले मात्रै सबै नागरिकहरू फल्न फुल्न पाउँछ भन्ने कुरा डाक्टर गोपाल गुरुज्यूले पत्ता लगाइदिनु भयो। उहाँले चाहिँ संसारको सबैभन्दा एउटा उन्नत व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था हो भन्ने कुरा उहाँले बोलिदिनु भएको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव युग पुरुष डाक्टर गोपाल गुरुजीले प्रतिपादन गरिदिनु भएको, उहाँले देख्नुभएको भिजन लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारकै कारणले गर्दा आज हामी यहाँका 80% मूलवासी मङ्गोलहरू आज हामी तपाईँ हामी हाम्रो अधिकार खोज्नको लागि एक ठाउँमा उभिन सफल भएका छौँ। आज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारकै कारणले आज हामीलाई हाम्रो अधिकार खोज्नको लागि अधिकार दिएको छ। त्यस कारणले अब हामीले बुझ्नुपर्ने हुन्छ, आजभन्दा 2500 वर्ष अगाडि सिद्धार्थ बुद्धले पनि नेपालमा समानता, स्वतन्त्रता र भ्रातृत्वको लागि लडाइँ लडिरहेको थियो। त्यतिखेर हाम्रो पुर्खाहरूले सिद्धार्थ बुद्धको दर्शनलाई चिन्न र बुझ्न सकेन। सिद्धार्थ बुद्धले किन चाहिँ यो दर्शनलाई चाहिँ यो किन चाहिँ उहाँले चाहिँ समानता, स्वतन्त्रता र भ्रातृत्वको लागि लडाइँ गर्दैछ भन्ने कुरा हाम्रो पुर्खाहरूले नचिनेकै कारणले, सिद्धार्थ बुद्धलाई नचिनेकै कारणले आज तपाईँ हाम्रो हविगत यो अवस्थामा आएको छ। फेरि एउटा युगले, एउटा बिर्सिराखेको अवस्था छ। जब नेपालको राजनीतिमा 60 सालमा एउटा क्रान्ति भएको छ, त्यसपछि नेपालमा परिवर्तन चाहनेहरूले 46-47मा पनि एउटा क्रान्ति गरेको छ। 61-62 सालमा पनि नेपालमा एक खालको राजनीतिक क्रान्ति भएको छ। 46 सालको क्रान्ति पनि यहाँका नाक थेप्चे मूलवासी मङ्गोलहरूको निम्ति क्रान्ति थिएन। 60 सालको क्रान्ति पनि यहाँका नाक थेप्चे र बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि क्रान्ति थिएन। 61-62 सालको राजनीतिक क्रान्ति पनि तपाईँ हाम्रो लागि थिएन। 2007 साल 46 सालको क्रान्ति, 61-62 सालको क्रान्ति कस्तो खालको क्रान्ति थियो भन्दा आर्य शासकहरूको राजनीति चाहिँ टिकाइराख्ने राजनीति थियो। आर्य शासकहरूलाई सर्वै सर्वस्व बनाउने खालको राजनीति थियो। त्यस्तो खालको राजनीतिक आन्दोलन थियो। तपाईँ हामीले त्यो कुरा पनि बुझ्न सकेन। जबसम्म 60 सालको क्रान्तिले पनि हाम्रो मूलवासी मङ्गोलहरूको हातमा शासन सत्ता पर्न सकेन, 46 सालको क्रान्तिले पनि मूलवासी मङ्गोलहरूको हातमा शासन सत्ता आउन सकेन, 61-62 सालको क्रान्तिले पनि मूलवासी मङ्गोलहरूको हातमा शासन आउन सकेन। किन भन्दा यो राजनीतिक क्रान्ति भनेको आम नेपाली नागरिकहरूको
अधिकार सुनिश्चित गर्नको लागि नभइकन यहाँका 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि त्यो राजनीतिक क्रान्ति रहेको कारणले हामीले अब अलिक समय लगाएर
बुझ्नुपर्ने समय आएको छ। यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालका 80%
मूलवासी मङ्गोलहरूको अधिकार मात्र नभइकन 20%
हिन्दू आर्य बाहुन क्षेत्रीहरूलाई पनि अधिकार सुनिश्चित गर्नको लागि राजनीतिक लडाईँ लडिरहेको कुरा यहाँलाई जगजाहेरै छ। भनिन्छ डाक्टर गोपाल गुरुजीले मूलवासी र मङ्गोल शब्द लिएर जब राजनीति गर्न खोज्दाखेरि 2046 सालमा बहुदल आइसकेपछि पनि सबै राजनीतिक पार्टीलाई दर्ता दिँदाखेरि डाक्टर गोपाल गुरुजीलाई साम्प्रदायिक फैलायो भनेर अनि मूलवासी र मङ्गोल लेखेकै कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता नदिएको अवस्थामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका महामानवीय पुरुष डाक्टर गोपाल गुरुजीले 18 वर्षसम्म राष्ट्र अन्तर्राष्ट्रमा मुद्दा लडेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिलाउन सफल भयो। यतिखेर फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ फेरि इतिहास, मङ्गोल नेसनल अर्गनाइजेसनमाथि फेरि इतिहास दोहोऱ्याउने काम भएको छ। यहाँका आर्य शासकहरूले फेरि पनि 46 सालमै डाक्टर गोपाल गुरुज्यू जिउँदा हुँदाखेरि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता नदिएको इतिहास दोहोऱ्याउने कार्य भएको छ। म यस सम्मानित सभाबाट के भन्न चाहन्छु भने यदि मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिस्क्याउने काम अब यहाँका 20% हिन्दू आर्य शासकहरूले नजिस्क्याएकै राम्रो हुन्छ। अब जिस्क्याउन मिल्दैन, अब जिस्क्याउन सुहाउँदैन पनि। हामी यहाँका 80% मूलवासी मङ्गोलहरूको राजनीतिमा एक खालको चेतना आइसकेपछि र यहाँका 80% मूलवासी मङ्गोलहरूको रगत टाँसेपछि टाँस्न मात्र गाह्रो, टाँसेपछि सेलाउन पनि गाह्रो हुन्छ। त्यस कारणले हामी 20% आर्यहरूको
अधिकारको लागि 20% आर्यहरूको अधिकार खोज्नको लागि नभइकन 20% हिन्दू आर्य बाहुन क्षेत्री र यहाँका 80% मङ्गोलहरूको अधिकारको सुनिश्चित गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले यतिखेर राजनीति गरिराखेको अवस्था छ। त्यसकारणले बुझ्न पर्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यतिखेर फेरि विभिन्न कूटनीतिक तरिकाबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई फेरि खोट देखाउने कामहरू भइराखेको छ। लोकतन्त्रमा डाक्टर गोपाल गुरुजीले लोकतन्त्रमा चाहिँ डाक्टर गोपालज्यूले लोकतन्त्र आउनुपर्छ र लोकतन्त्र आइसकेपछि सबैजना बाँच्न पाउँछ, सबैजना यही देशमा रमाउन पाउँछ भनेर आवाज उठाउनु भएको कारणले र मङ्गोल नेसनल अर्गनाइजेसन आज लोकतान्त्रिक विधिबाट जनताको मत लिएर हामी चाहिँ एउटा सरकार बनाउने प्रतिबद्धता गरिराखेको अवस्थामा आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई फेरि जिस्क्याउने काम भएको छ। त्यस कारणले डाक्टर गोपाल गुरुङज्यूलाई 18 वर्षसम्म निर्वाचन आयोगले दर्ता नदिँदा पनि डाक्टर गोपाल गुरुङज्यूले एक्लैले धैर्य धारण गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिलाउने काम गर्यो। आज मङ्गोल नेसनल अर्गनाइजेसनका सच्चा सिपाहीहरू आज कैयौँ गुणा सच्चा सिपाहीहरू जन्मिसकेको कारणले अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमाथि लाद्न खोजेका नियमहरू,
लोकतान्त्रिक विपरीत मङ्गोल नेसनल अर्गनाइजेसनलाई लाग्न खोजेका नियमहरू विपरीत नै अब मङ्गोल नेसनल अर्गनाइजेसन जस्तोसुकै राजनीतिक कुटनीतिक कदम चाल्न पनि अब मङ्गोल नेसनल अर्गनाइजेसन पछि पर्ने छैन।
मेरो यो चार्ज कमी पर्यो भनेर क्या सर यहाँ राख्न क्या। पावर ब्याङ्क ल्याएको छु अनि त्यही पावर ब्याङ्क
महामानव पुरुष डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, मैले यहाँका 80% निर्वाची मङ्गोलहरूको लागि रगत मागे रगत देऊ, पसिना मागे पसिना देऊ, म तिमीहरूलाई 20% आर्यहरूको दासत्वबाट मुक्ति दिलाइदिन्छु भन्ने भन्नुभएको कारणले आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई फेरि जिस्क्याउने काम गर्यो भने हामी रगत दिन पनि तयारी छौँ, हामी पसिना दिन पनि तयारी छौँ।
यो टेक्सनको मोबाइलबाट फोटो खिच्ने रे।
त्यस कारणले आर्य शासकहरूले अब पछिल्लो समयमा आएर जुन खालको एउटा गर्नै नहुने मङ्गोल नेसनल अर्गनाइजेसनलाई गर्नै नहुने खालको एक खालको अभद्र व्यवहार गरेको छ, लोकतान्त्रिकको धजी उडाएको छ। यसबाट लोकतान्त्रिकको धजी उडाउँदै हामीलाई त्यो खालको व्यवहार गर्न अब कदापि मिल्दैन। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनका महामानवीय पुरुष डाक्टर गोपाल गुरुङजीले त्यसै मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन दर्ता गरेको होइन रहेछ भन्ने कुरा अबको नयाँ युग पिँढीहरूले थाहा पाइसकेको अवस्था छ। त्यस कारणले हामीले बुझ्नुपर्छ कि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले निकै लामो समय सङ्घर्ष गरिराखेको अवस्था छ। अब पनि अबको 21औं शताब्दीमा पनि हामी थोरै मान्छेहरू, बहुसङ्ख्यक मान्छेहरू चाहिँ थोरै मान्छेहरूको मुठीभरमा नाचेको कदापि सुहाउँदैन। अब हामीले थोरै मान्छेलाई धेरै मान्छेले नचाउनु पर्छ। मादल बजाएर हुन्छ कि गीत गाएर हुन्छ कि झ्याउरे गीत लगाएर हुन्छ कि गौरा गीत लगाएर हुन्छ, कस्तो खालको गीत बजाएर हुन्छ, 20%लाई 80%ले नचाउने समय आएको छ। यो नचाउनको लागि अब तपाईँ हामी एक ठाउँमा आउनुपर्छ। यसको विकल्प भनेको अन्तिम विकल्प मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै आएको राजनीतिक क्रान्ति भनेको वैचारिक क्रान्ति भएको कारणले र मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतान्त्रिक विधिबाट अगाडि जाने भएको कारणले चुनावको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि चुनाव चिन्ह कुखुराको भाले लिएर तपाईँहरूको घर आँगनमा आउनेछ। त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर तपाईँहरूले आफ्नो भावी आउने सन्ततिहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। यदि तपाईँले म 2060 सालदेखिको काङ्ग्रेस, 46 सालदेखिको एमाले, 61-65 सालदेखिको माओवादी भनेर तपाईँहरूले ती राजनीतिक पार्टीहरूमा भोट हाल्नुभयो भने तपाईँको भोटले तपाईँ हाम्रै शत्रुलाई सम्पन्न बनाउनेछ। अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीति भनेको एउटा आफू पनि चिनेर शत्रुलाई पनि चिनेर गरेको राजनीति भएको कारणले अब हामीले आफू को हो र शत्रु को हो भन्ने चिन्ने पनि दिन आएको कारणले हामीले चिनेर मात्र भोट हाल्नुपर्छ। तपाईँहरूले याद गर्नुहोस्, मैले अघि नै भने नेपालको राजनीतिमा एउटा राजनीतिक क्रान्तिको नाममा धेरै खालको राजनीतिहरू भए। यस राजनीतिको राजनीतिक अभियानमा अथवा यस राजनीतिक क्रान्तिमा तपाईँ हाम्रो भावी सन्ततिहरू कहिले पनि फुल्न फल्न पाएको छैन। तपाईँ हामीले गरेको काङ्ग्रेसमा गरेको योगदान, एमालेमा गरेको योगदान, माओवादीमा गरेको योगदान भनेको तपाईँ हाम्रो भावी सन्ततिको लागि नभइकन 20% आर्य शासकहरूको सन्तानको लागि राजनीति गरिराखेको अवस्था थियो। अब तपाईँहरू आफै भन्नुहोस्, तपाईँ हामी जहिले पनि राजनीति के का लागि गर्छौँ भन्दा राजनीति तपाईँ हामी भोट हाल्छौँ तपाईँ हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको लागि। तपाईँ हामी राजनीति गर्छौँ तपाईँ हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको लागि। तर तपाईँ हामीले आजसम्म गरेको राजनीतिले तपाईँ हाम्रो छोराछोरीको भविष्य कहाँनिर गएर फुल्यो त भन्दा कोही जापानमा गएर फुलेको छ, कोही अमेरिका गएर फुलेको छ, कोही कतारमा गएर आज चितवनको भरतपुर महानगरपालिकाले आयोजना गरिएको यस मङ्गोल जागरण अभियान कार्यक्रममा मङ्गोल नेसनल अर्गनाइजेसनलाई निकै सानै उमेरबाट निहालेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई पूर्वबाट पश्चिमसम्म ल्याउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वहरू हाम्रो माझ रहेको छ। उहाँहरूको कुराहरू हामीले सुन्नै पर्ने भएको कारणले र मलाई आजको आयोजक सभाले यहाँसम्म आएर जुन एक दुईवटा मङ्गोलको विषयमा बोल्ने मौका दिनुभयो, विशेष गरी आयोजक सभालाई म धेरै धेरै धन्यवाद दिँदै यहाँलाई म अन्तिम पटक भन्दैछु, मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीतिक लडाइँ भनेको अन्तिम निर्णायक लडाइँ लडिरहेको कारणले यहाँले पनि आफ्नो आत्मालाई साँची राखेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइहरू यही अन्त्य गर्न